जो पढ्न सक्दैन त्यो विद्यार्थीको नेता, जो वज्र स्वाट त्यो सोभियोको सभापति, त्यो स्वाट, त्यही स्वाट होइन पार्लियामेन्टको सदस्य अहिले वज्र स्वाट।
त्यही झोला बोकी बोकी हो। अनि राजनीतिक नियुक्ति, अनि राजनीतिक नियुक्ति।
अनि त्यसको बुद्धि कति छ र त्यसले देश चलाउँछ? अनि त्यस्तो सङ्गठन वाइ किन चाहियो? तिमीहरूका विद्यार्थी सङ्गठन राखेर त वज्र स्वाट जसलाई कुल्ली र पिउनको पनि नियुक्ति दिन नआउने मान्छे सभासद भएर आएको छ, पढाइ लेखाइ जहाँ सरकारले दिनुपर्ने। पाँचका पाँच कापीमा सेम ह्यान्डराइटिङ छैन भने होइन मैले अहिले भएका नेताहरूको मसँग पढ्नेहरूको आऊ आऊ मेरो अगाडि आएर भन न सँगै। बरु व्यक्तिको नाम भन्न मिल्दैन बोधराजले। पाँचका पाँच कापी लिएर आऊ न भने यिनका घरमा गएर भाँडा माझेर बस्छु हो म। त म तपाईँलाई भन्छु, म एउटा कहानी घटिया घटना भएको कुरो झ्यापै म भनौँ।
बोधराज सर, स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। आज प्रधानमन्त्री बालेन्द्र शाहले जुन स्ट्याटस मार्फत चाहिँ विद्यार्थी र कर्मचारीहरूलाई तन्त्रलाई चाहिँ पार्टीकरण गरियो, जबकि विद्यार्थीहरू चाहिँ गुरुबाट होइन नेताबाट पढ्न थाले र यसको एकदमै राजनीतिकरण र एउटा व्यथितिलाई चाहिँ अन्त्य गर्नको लागि ट्रेड युनियन लगायतका सङ्गठनहरू सबै खारेज गर्ने कुराहरूलाई अगाडि बढायो भने यो किसिमको स्वतः खारेज, त्यो सँगसँगै 1500 2000 जति राजनीतिक नियुक्तिहरू पनि खारेज भट्टाभट भएको अध्यादेशले सबै कुरा गरेको छ र यो कुरा चाहिँ जनताको लागि गरिएको भनेर प्रधानमन्त्रीज्यूले भनिसकेपछिको कुरामा यसले एउटा अर्कै रूप लियो क्या। अब नेपाल नै अर्कै हो कि अर्कै किसिमको कुराकानी हो कि मान्छे दलका झोला बोक्ने सारा कुरा चाहिँ अन्त्य भनेको छ। बालेन शाहको यो कदमलाई तपाईँले कसरी लिनुहुन्छ?
यो चाहिँ मैले त स्वागत योग्य कदमको रूपमा लिन्छु। सरकारले यो गर्नु बाध्यता थियो कि हिजो भएका विकृतिहरू हामीले सङ्गठनको विरोध गरेको होइन, सङ्गठनभित्र भएको व्यथितिको विरोध गरेका हौँ र आशय सोही सम्बन्धित छ। विद्यार्थी सङ्गठनहरूले विद्यार्थीको हकहितको लागि कहिल्यै पनि अगाडि बढेन।
कहिले गऱ्यो तपाईँले नजिकबाट विद्यार्थी नेता बुझ्नु भएको छ,
ए बाबा, त्यो सेकेन्ड भन्सार भने लुटी खाने ठाउँ हाम्रो, हामी विद्यार्थी हुँदाखेरि त्यस्तै हो त्यो अधिकांश होइन।
विद्यार्थी नेता त्यस्तो हो, लुट्ने हो।
यदि लुट्ने होइन भनेर मलाई कसैले जवाब दिन्छ भने हामीहरू पनि विद्यार्थी हुँदै त आएको हो नि त, कलेजको त राजनीति गरेकै मान्छे हो नि त हामी, होइन?
एकदम
ए पदीय जिम्मेवारी एक दुईवटा त समातेकै हो, पक्रेकै मान्छे हौँ हामी। त्यो हो, हामी दलगत रूपमा लाग्दै जाँदाखेरि विद्यार्थीहरूले नेपाली काङ्ग्रेस जिन्दाबाद भन्नलाई नेविसङ्घ चाहियो हो।
चाहियो।
नेवी सङ्घले नारा लायो नेपाली काङ्ग्रेस जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद अनेरास्ववियुले लायो, नेकपा माओवादी जिन्दाबाद क्रान्तिकारीले लायो। नेकपा एमालेलाई अप्ठ्यारो पर्दा दिन सडकमा अनेरास्ववियु आयो। नेपाली काङ्ग्रेसको निम्ति सडकमा को आयो? नेपाल विद्यार्थी सङ्घ आयो। अनि त्यसपछि गएर माओवादीलाई चाहिएको थिएन, क्रान्तिकारी आयो। ल ठिक छ, योसम्म गर, किनभने तिमीहरूको भोलिको भविष्य, राजनैतिक भविष्य त्यो पार्टीमा थियो। तर यी सङ्गठनहरूले समग्र रूपमा विद्यार्थी सङ्गठनहरूको बिचमा रहेर विद्यार्थीको हकहितको लागि अहिलेसम्म गरे चाहिँ के? त्यसकारण आवश्यकता किन? यो देशमा सरकारी अर्थात् जहाँ यिनीहरूले राजनीति गर्न पाउँछन् सो विद्या के शिक्षण संस्थामा विद्यार्थीहरूको चाप घटेर निजी क्षेत्रलाई प्रोत्साहन मिल्यो। यो विकृति हो कि होइन? मिनमोहन कलेजमा, शङ्करदेवमा, त्रिचन्द्रमा, टियुमा विद्यार्थीहरू घट्दै गएर अब नयाँ नामहरू, अङ्ग्रेजी नामहरूका Don Bosco, Liverpool,
Texas,
White House, Texas, Pentagon, भन्टागन, यस्ता कलेजहरूमा विद्यार्थीहरूको सङ्ख्या बढ्दै गयो। एक ल ठिक छ, यो बढेर पनि केही थिएन, कलेजको सङ्ख्या थपियो, निजी क्षेत्रले शिक्षण पेसामा उल्लेखनीय योगदान पुर्याउनु थाल्यो। सोही विद्यालयहरू निजी क्षेत्रको बराबर यी कलेजहरूलाई बनाउने भनेर किन लागिएन? होइन, मान्छेले सरकारी कलेज शङ्करदेव पढ्छु भन्नु र पेन्टागन पढ्छु भन्दाखेरि इज्जतै फरक भयो, लेभलै फरक भयो, त्यो विद्यार्थीको हेरी त्यहाँ एडमिसनको कारणै फरक भयो।
त्यो लेभल फरक भयो थिएँ।
एक दोस्रो, त्यो फरक भए पछाडि यिनको औचित्य कहाँनिर बाँकी रह्यो विद्यार्थी सङ्गठनको? दोस्रो, हरेक विद्यार्थीहरूले उमेर 20 18 काटिसके पछाडि +2 काटिसके पछाडि गतिलो पढ्ने मान्छेलाई गतिलो देशले आइएल्समा 6 लिएर आए पछाडि उतै लाने भयो। ती विद्यार्थीहरूले उहाँ गएर पढ्न नपर्ने, यहीँ पढ्न पर्ने भनेर अरू 3 वर्ष 20-22 वर्षसम्मको त बाबाआमाले गाली गर्न मिल्ने सन्तान हो नि त। बाबाआमाले गाली गर्न नमिल्ने भए पछाडि भिन्नै कुरो हो, आफ्नो आफ्नो बाटो लागौँला, केही भएन। त्यो बच्चोलाई बाहिर जान पर्ने बाध्यात्मक अवस्थाबाट त्यसलाई बाध्यतामा नपार्ने, यहीँ पढाउनु पर्छ भन्ने कुरामा पहल कदमी कति लियो? तेस्रो, यी विद्यार्थी सङ्गठनहरूबाट हामीहरूले पढ्दै गर्दाखेरि केवल पास मात्रै गर्ने भयौँ। हामीलाई पास मात्रै गरेर भएन, हामीलाई उचित पेसा अथवा सिपको पनि ज्ञान हासिल गर्न पर्यो। अब 90 क्रेडिट के 90 दिनको 90वटा पिरियड पढेर एक्जाम दिएर पास गर्ने विद्यार्थीलाई सजिलो भयो, तर कम्तीमा 50वटा सिपमूलक तालिमहरू पनि हामीहरूको कलेजबाट होइन, दुईवटा सब्जेक्ट चाहिँ त्यो खाले पनि चाहिन्छ भनेर कहिले भनियो? यद्यपि बरु पछिल्लो चरण निजी क्षेत्रले आफैलाई चाहिएर बैङ्किङका बिबिए एमबी के त्यो हाम्रो बिबिएस नगरेर हामीहरूको के छ हाम्रो बिबिए पढ्नेहरूलाई इन्टर्नसिपको केही कन्सेप्टहरू लिएर आयो भने त्यसरी हामीले इन्टर्नसिपको रूपमा कुनै पनि सब्जेक्ट पढिसके पछाडि सो सेक्टरमा 6-8 महिनाको पढाइ शुद्ध सके पछाडि मात्र लेभल पास हुने गरी तत्सम्बन्धी शिक्षाको थप कार्यक्रमहरू राज्यसँग कहिल्यै माग गर्यो विद्यार्थी सङ्गठनले?
बिबिए
सिपमूलक तालिमको लागि लिएर गयो। तपाईँको अहिलेसम्म कलेज पढेर आएका मान्छेहरूले कसैले भाषा सिकेर, कोही कोरियन भाषा, कसैले अन्य भाषाहरू सिकेर त्यो देशतर्फ लागे, कसैले जर्मन भाषा, कसैले के, कतिपयले तपाईँको आइएल्स, टोफेल यी जम्मै इन्स्टिट्युटहरूबाट मात्रै भयो, कलेजहरूबाट किन भएन? त्यो हामीलाई यहीँबाट उपलब्ध गरौँ भनेर अन्तर्राष्ट्रिय स्तरमा त्यहाँसम्म जान सक्ने क्षमतावान विद्यार्थीहरूको उत्पादन किन गरिएन? अर्को, यी कलेजहरूका प्रादुर्भाव हुँदै यिनीहरूका पनि सेक्टरहरू थपिँदै अनि स्थानीय निकायसम्म थप कलेजहरू जाने काम किन गरिएन? सरकारले त कलेज थपेन, त्यसमा दबाब किन दिएन? गरिब र विपन्न जनताहरूको पनि पहुँचमा पुग्न पर्ने सरकारका सुविधा सम्पन्न कलेजहरूको उनीहरूको स्तर उन्नति गराउने र वृद्धि विकास, तपाईँको वृद्धि विकास गराउने र अर्को यसको कार्यक्षेत्रहरूको विस्तारितकरण गरिने यी कार्यक्रमहरू कहाँनिर चाहिँ गरियो? राज्यको त्यत्रो लगानी हुने कलेजमा सबै प्राइभेट हस्पिटलको डाक्टर के सरकारी हस्पिटलको नामोद नाम निकालेको, लोकसेवा आयोग पास गरेको, स्पेसलिस्ट भइसकेको डाक्टरको उसको नाम अगाडि राखेर प्राइभेट हस्पिटलहरू चले। प्राइभेट के सरकारी कलेजका प्रोफेसरहरूको नाम राखेर उनीहरूको अगाडि राखेर निजी कलेजहरू चले। हो हो। ल सुन्नुहोस्, म एउटा निजी चाहिँ होइन, अर्ध सरकारी जस्तो सरकारी पनि होइन, त्यो कलेजको बारेमा भन्छु। माधव भट्टराई, माधव अधिकारी बडा गुरुज्यू, अनि शिक्षाशास्त्र संकायका डिन डाक्टर के हेमङ्गराज, मेरो मामा हुनुहुन्थ्यो यज्ञ दाहाल मेरो मामा, अनि त्यसपछि गएर हरिविनोद अधिकारी पहिलाको घटना र विचारका उहाँहरू मिलेर काठमाडौँ शिक्षा क्याम्पस खोल्थ्यौँ। यद्यपि त्यो भोलिको दिन विकासको नाफामूलक नभएर सेवामूलक थियो र नेपाल सरकारको आफ्नै हुने थियो, त्यसरी खोलेको त्यो कलेज। जस्तो अहिले युवराज सङ्ग्रौलाले खोल्नु भएको त्यो जग्गासहित जम्मै लिएर गएर के Kathmandu ल ल ल काठमाडौँ होला त्यो होइन, school of ल भनेर स्कुल अफ ल त्यो एउटा खोलेको छ अहिले।
ल Nepal Kathmandu school of law, school of law
त्यो उनले पनि नाफामूलक होइन, त्यो भविष्यमा त्यो सम्पूर्ण त्यसको सम्पत्ति यताउति भएको सबै सम्भवतः सरकारकै हुने गरी त्यो त्यही मोडालिटीमा खोलिएको होइन, मोटामोटी सरकारी नै भनौँ। त्यो गिरिबन्धुको होइन, चियापत्ती चिया फल्न छोडे पछाडि जग्गा सरकारको भने जस्तै त्यो कलेज पनि सरकारको हुने गरी नै त्यहाँ खोलिया छ। अब अन्य त तपाईँको निजीका हुन्, ठिक छ, निजीलाई योगदान नदेऊ होइन, निजीको प्रवेश गरौँ, निजीलाई नयाँ लिएर आउँ। तर यी विद्यार्थी सङ्गठनहरूले हाम्रो मार्केटले मागेका चिजहरूको त्यो सिपमूलक ज्ञानहरू सिकाउने गरी राखियो। फ्याकल्टीहरू छन् जम्मै, के का लागि छन्? प्राय अधिकांश थ्योरिटिकल्ली होइन, कतिवटा के गर्ने, त्यस पछाडि एक्जाम दिने, पास भए पछाडि सकियो। र त्यो विद्यार्थी बाहिर निस्किसके पछाडि आफैमा आत्मनिर्भर हुन सक्ने गरी निक्लेन, प्लस उसले अर्काको सहारा लिनु पर्यो भने पछाडि यो सहारा लिनु नपर्ने गरी यिनीहरूले योगदानको निम्ति दौडिए। ल ठिक, अनि यो जम्मै नदौडिने र दलको निम्ति मात्रै पछाडि दौडिनुपर्छ भने अनि प्राध्यापकलाई कुट्ने, सोबिउभित्रको ठेक्कापट्टामा कलेजभित्रकोमा भाग लिने, सोबिउभित्रको अर्को विद्यार्थीहरूको यताउति गर्दाखेरि कति उसमा आय आर्जनमा सहभागी हुने र आय आर्जनलाई अप्ठ्यारो पऱ्यो भनेदेखि क्याम्पस चिफलाई भित्र राखेर बाहिरबाट ताल चलाउने। यही गर्नका लागि विद्यार्थीको शक्ति र ऊ लिएर गएर मन्त्री कोही भयो भने मन्त्रीको पावर देखाएर लिएर गएर शिक्षाको डिन र उसलाई होइन मान सम्मान पदवीहरू त्यो यी सबैको जम्मै खोला खोला बगाइदिए। त्यही भएर मैले सर्नु पऱ्यो यिनलाई, जति ठुलो त्यति ठुलो घटिया शब्द प्रयोग गर्नु पऱ्यो। मैले गरेकै कारण त्यही हो नि त।
धेरै गरियो,
यो किन गराएको? त्यसको विरुद्धमा विद्यार्थी सङ्गठन कहिले लाग्यो? यिनीहरूको निचोडले सरकारी विद्यालयहरूको त्यहाँ आउने अनुदानहरू, त्यहाँ हुनुपर्ने गुणस्तरहरू सुधार, अनि त्यहाँ विद्यार्थीहरूको नयाँ आधुनिक युग अन्तर्गत होइन समय सापेक्षिक अध्ययनको लागि कुन कुन कलेजलाई परिमार्जन गरियो? तपाईँको टियु अनुदान आयोग र विदेशीबाट एनजिओहरूबाट सहयोग आए पछाडि र अन्य सहयोगहरू लिएर आएर स्वायत्त बनाउने, कलेजहरूलाई स्वायत्त बनाउने अथवा आफैलाई स्वावलम्बी बनाउने, टियुको मातहतबाट पनि बाहिर बसेर स्वयंमा काम गर्न सकिने बनाइदिनु पर्यो भन्ने लिएर गएर त्यो मोडालिटीमा त्यो एक किसिमको अ काइन्ड्स अफ प्राइभेटाइजेसन त्यो गराएर म मिनभवन कलेजमा पढेको विद्यार्थी हो। हामी 1700 रुपियाँ पैसा तिरे पछाडि एक वर्षको 3400 जति तिरे पछाडि हामीले पढाइ पुरा हुन्थ्यो हाम्रो एक सालको, होइन, एक सालको। हामीले 3 साल पढ्दाखेरि जम्मा 17 त्यहाँ 5100 पर्थ्यो, त्यसमा पनि हामीहरूको 25%ले स्कलरसिप भनेको पैसा नतिर्ने गरी पढ्थ्यौँ हामी पढ्ने बेलाको विद्यार्थीहरूमा, होइन। त्यो राज्यले त्यस पछाडि बिबिएस लन्च गरे पछाडि पहिलो पटकै हाम्रो सायद हाम्रै होला कि मिन भवनै अथवा कुन चाहिँ हो ठ्याक्कै मलाई यकिन छैन, तर त्यसलाई स्वायत्त गराउन पाउने भए पछाडि अब पैसा अलिकति थप लिन पाउने भएपछि बिबिए लन्च गराइसके पछाडि मिन भवनले सस्टेन गर्यो, नत्र आम्दानीले र टियुले दिया पैसाले त्यो चल्न सक्दैन थियो। विद्यार्थीको सङ्ख्या चाहिँ कति हुन्थ्यो भनेदेखि तपाईँको 1700-1800 एउटा लेभलमा 5000 6000 विद्यार्थी भएर अब तपाईँको सोभियोको निर्वाचनमै तपाईँलाई थाहा छँदैछ होइन, थोरै विद्यार्थी भएकोमा 11 सदस्य र अनि विद्यार्थीको सङ्ख्या बढ्दै गए पछाडि 15 सदस्य 20 सदस्य बनाउनेहरू त्यो थियो। अब यस्ता विद्यार्थी सङ्गठनहरूमा ले यिनलाई सुधारका कुराहरूमा कति पहल कदमी लिए, हाम्रा पाला म छन्जेल चाहिँ लिया होइन, नेता झन्डा बोके पछाडि पुग्यो हामीलाई, झोला बोक्यौँ, अनि कलेजमा गए पछाडि विद्यार्थीको राजनीति गर्ने भने हो, क्लासभित्र पढ्ने होइन, होइन।
केही लिएको झोला भन्ने छैन, झोले हुने
धेरैजना मान्छे हाम्रा कोटाबाट हामीलाई पढाउने गुरु नियुक्ति भए, हामीलाई पढाउने गुरु हाम्रै कारणले हामीले नै आफैले नियुक्ति गऱ्यौँ, अर्थात् हाम्रो पार्टीको मान्छे खोज्यौँ, खोजेकै हो, केही थिएन, ल खोज्यौँ, पढाउन सक्ने क्षमताकै लिएर आयौँ होला, त्यसलाई अझै पोजिटिभली नै ल्याउँ, के चाहिँ बिगारिस् त, कुनै पढाउन सक्ने क्षमता लिएर आएर हामीले के बिगार्यौँ र अहिले नाम त टिचरै भएको छन्, हामीले भित्र छिराएका सरहरू पनि होइन, लेक्चरहरू भएको छन्, त्यो केही फरक परेन। अब त्यो फरक परेन भने त्यसले अर्कोलाई रोक्यो? रोकेन। अर्को कुरो तपाईँको सबैभन्दा विडम्बनाको कुरो, विद्यार्थी सङ्गठनहरूबाट कलेजलाई यिनीहरूलाई त राम्रो गर्न सकिएन। त्यो विद्यार्थी जहिले पनि डिग्री पढेको विद्यार्थी नेताको झोले हुने, कि देशको गहना बन्ने उसको क्षमताले एचिभ गर्न सक्नु पर्थ्यो भने जो जो विद्यार्थीले राम्रोसँग पढ्न सकेन त्यही त्यही मात्रै नेता भएर गयो, ब्याड खत्तम भयो। अर्को, विद्यार्थीहरूलाई सरकार आफैले व्यथिति यति बढी भयो कि बाध्य भएर नेवी सङ्घ अखिल त उनीहरूलाई त आफ्नो भातृ सङ्गठन हटायो भने चुनावै खत्तम हुने, युवा भनेको त्यही हो, कलेज पढ्ने नै हो, त्यसलाई अप्ठ्यारो पर्ने भएको हुनाले उनीहरूले के गरे, सिधै लिएर गएर कहाँ के गरे तपाईँलाई थाहा छ? प्रत्येक कलेजमा विद्यार्थी काम न काजको फोकटलाल नेता भएर निस्क्यो। त्यो फोकटलाललाई नेता बनाउनलाई अब विद्यार्थी सङ्गठन चाहियो। सरकार आफैले, दलका नेता आफैले बाध्य भएर 32 वर्ष उमेर हद लगाए। कलेजमा गएर केवल राजनीति गर्न निम्ति 25 देखि 26 वर्ष उमेरमा पुरै कलेज लाइफ सिद्ध्याएर मान्छे व्यक्तिगत जिन्दगीमा पुगिसकेका हुन्छ। कोही कोही रोकियो भने 27-28 वर्षसम्म जाला, नत्र कि बरु पढाइ छोड्छ, कलेजमा गएर बस्दैन। हेर्नुहोस्, जाने मन हुन्छ हो कि होइन? आफ्नै साथीले पढाउन थाल्छ। हेर्नुहोस्, कलेजमा म 5 घरबाट पढाएर आउनु पर्ने, यहाँ आएर पढ्ने, यो साल यतिवटा पेपर जाँदैन त्यति पास गर्ने, अर्को फेल भयो नि होस्, अर्को एक्जाम दिन हलमै नजाने, किताबै नकिन्ने हो म। 5मा 5 पास गर्न सकिँदैन, 3टा पास गर्ने ठिक छ, 3टा पढ्ने, 2टा आगे साललाई ब्याक पेपरलाई राख्ने, फेरि 3टा पढ्ने, त्यसरी पढ्दै लिएर गएको। मसँग ब्याचलर्स बिबिएससँगै पढेका साथीले म 2 साल रोकिँदै जाँदाखेरि त्यो ब्रेक रोकेर गयो नि, 2 साल डिग्री सिद्ध्याएर झ्याप्पै पढाउन आएर क्लासमा अगाडि चक र डस्टर बोकेर त अगाडिपट्टि त मेरो साथी आएर पढाउनु थाले त मलाई। कलेजको पढाइ भने त्यस्तो के, मलाई पछाडि सरले पढाउँदै गरे होइन, पढाइ बिग्रियो भनेदेखि त समय खेर जान्छ त, अब त जिन्दगीको छुट्टो अर्को पाठ पनि सुरु गर्नुपर्छ हो बोधराजजी भनेर मलाई रामकृष्ण ढकालले भने कि, उनी मेरो एकाउन्ट पढाउने टिचर। अनि त्यसपछि गएर अर्को दिन म कलेजमा पढ्न जाँदाखेरि एकजना हाम्रो दुर्गा दाहाल भन्ने झापाका सर हुनुहुन्थ्यो, सायद अहिले अमेरिकातिर हुनुहुन्छ होला, बुद्धिसार सुवेदीहरू पनि यिनीहरू पनि अमेरिकै हुन्छन्। अनि उहाँले के भन्न सोध्नु भनेदेखि पढाइ त तिमी पढ्नु जागिर त खायौ, पढाइ त यतापट्टि पढाइसक्यो भएदेखि कलेजको मास्टर हुन्थ्यो, तिमी स्कुलको मास्टर हुने भयो बोधराज भनेर मलाई अब जिस्किने सधैँ होइन, सरहरूसँग जिस्किन्थ्यो, तिमी अब स्कुलले मास्टर हुने भयो, यही बस्यो भएदेखि त कलेजकै लेक्चर आफै हुन्थ्यौ त, खुरुखुरु पढाइ भयो हुन्थ्यो नि यता होइन। त्यता गए पछाडि त पढाइ बिग्रियो, पढाइ बिग्रिँदा के गर्नुहुन्छ भने, त्यो पढाइ बिग्रिँदाखेरि के हुँदो रहेछ थाहा पायो, अब सँगैका साथी लेक्चर भयो त भने थाहा पाएँ सर मैले, कलेजको पढाइ 2 साल बिग्रियो भनेदेखि आफ्नै साथी मास्टर हुँदो रहेछ, लेक्चर हुँदो रहेछ, आफूले पढ्नु पर्दो रहेछ। त्यो त अनुभव मैले बटुलेँ होइन। क्लासभित्र बसन्जेलसम्म सर भन्नु पर्दो रहेछ, बाहिर निस्के पछाडि हिँड्छु खान जाउँ भन्नु पर्दो रहेछ, क्यान्टिनमा गए पछाडि होइन, बाहिर निस्के पछाडि त चल्ने, भित्र त मिल्दैन लेक्चरलाई, यसो त समस्या हुँदो रहेछ भन्नुपर्ने मैले। त्यो अब त्यो अवस्था मैले भने के भने विद्यार्थीको हालत त्यो, त्यहाँ राजनीति गर्ने मान्छे 37 वर्षको 26 वर्षमा विद्यार्थी पढेर निस्किन्छ। अनि सरकारमा भएका दलले विद्यार्थी सङ्गठनमाथि विकृति भयो भनेर उमेर हद 32 राख्नु पर्यो भनेपछि यो सङ्गठनले उपलब्धि र राजनीति के गरेछ? रिपिटेड विद्यार्थी is the leader of student.
हो, यसैमा जोड्दा राजनीतिक नियुक्तिको कुरा पनि 1500 खारेज भयो नि त अहिले।
जो पढ्न सक्दैन त्यो विद्यार्थीको नेता, जो वज्र स्वाट त्यो सोभियोको सभापति, त्यो स्वाट त्यही स्वाट होइन पार्लियामेन्टको सदस्य अहिले वज्र स्वाट।
त्यही झोला बोकी बोकी हो। अनि राजनीतिक नियुक्ति, अनि राजनीतिक नियुक्ति,
अनि त्यसको बुद्धि कति छ र त्यसले देश चलाउँछ? अनि त्यस्तो सङ्गठन वाइ किन चाहियो?
राजनीतिक नियुक्ति त्यसैले खाने फेरि
बरु पोलिटिक्स गर्न सिक्नै पर्छ भने बालनकै शब्द गुरुबाट सिक्ने भए पोलिटिकल साइन्स अध्ययन हुनलाई एउटा युनिभर्सिटी नै दिन्छौँ बाबा, सँगै त्यहाँबाट गर न।
छुट्टै।
कलेज टपरलाई टिकट अनिवार्य रूपमा दिनुपर्ने, 15% कलेज टपरलाई होइन कलेज टपरलाई राष्ट्रिय सभामा 35 वर्ष कटेको कलेज टपरलाई राष्ट्रिय सभामा लाने, 20% कलेजका पोलिटिकल साइन्सबाट पास गरेर आएका ग्रेजुएसन गरेका मान्छेलाई अनिवार्य 10% समानुपातिकमा राख्नै पर्ने, 20%लाई समान के प्रत्यक्षतर्फको टिकट दिनै पर्ने भन्यो भने यो देशको वास्तवमा पढे लेखेको मान्छे राजनीतिमा आउँछ होला नि। तिमीहरूका विद्यार्थी सङ्गठन राखेर त वज्र स्वाट जसलाई कुल्ली र पिउनको पनि नियुक्ति दिन नहुने मान्छे सभासद भएर आएको छ, पढाइ लेखाइ जाँच अर्काले दिनुपर्ने हावा।
जाँचै अर्काले दिनुपर्ने।
5का 5 कापीमा सेम ह्यान्डराइटिङ छैन भने होइन मैले अहिले भएका नेताहरूको मसँग पढ्नेहरूको आऊ आऊ मेरो अगाडि आएर भन न, सँगै आऊ न, 90%को तिमीहरूका आफैले दिया जाँच।
तर प्रमाण बिना त भन्नु हुँदैन फेरि।
प्रमाण अरू सबैले प्रमाण खोज्न जानु, बोधराजले पर्दैन।
त्यो सिरियस छ।
कसको फैसला भने बोधराजको त
दायाँ बायाँ छैन।
बोधराज नेउपानेको त फैसला के को भने बरु व्यक्तिको नाम भन्न मिल्दैन बोधराजले। 5का 5 कापी लिएर आउ न भने यिनका घर गएर भाँडा माझेर बस्छु हो म। कस्तो कुरो, कापी डराइसक्यो होला नि, कापी बाँकी रहँदैन अहिलेसम्म। 5वटा पेपरको 5वटामा सेम ह्यान्डराइटिङ भएका अधिकांश नेताहरूको, विद्यार्थी नेताहरूको कापीमा 5का 5 सेम ह्यान्डराइटिङ भयो भने त्यो गयो, पाइँदैन सितिमिति। कसै कसैको 5वटा पाइएला उसको ह्यान्डराइटिङसँग मिल्दैन। होइन भने जो जान्ने त्यो विषय त्यसैले जाँच दिने भएपछि कसरी 5वटा ह्यान्डराइटिङ मिल्छ? सोबिउको व्यतिथि भनेको थाहा छैन, गाड आफै बस्या होइन, हो कि होइन? त म तपाईँलाई भन्छु, म एउटा कहानी घटिया घटना भएको कुरो झ्यापै म भनौँ। मेरो एकाउन्टको बिबिएस सेकेन्ड इयरको एकाउन्ट दिनुपर्ने, कलेजबाट आएको, पढ्या कहाँ? मिनभवनमा। पढ्या कोसँग? रामकिन ढकाल। कहाँ पढ्या? कान्तिपुर इन्स्टिच्युटमा। उल्टो विद्यार्थीको फिस सुद्धा उठाएर चिया खाजा खाएर हिँड्ने, फी तिरेर पढ्या होइन, फी तिरेर पढ्या होइन, मैले ट्युसनमा फी तिरेर पढेको होइन। त्यहाँ पढ्ने, पढे पछाडि जात दिनु पऱ्यो। मेरो सेन्टर कहाँ पऱ्यो थाहा छ? त्यो शङ्करदेवमा, शङ्करदेवमा हो। अनि त्यसपछि गएर कापी बाँड्नुभन्दा 15 मिनट अगाडि क्वेसन पाइन्छ कि पाइँदैन?
पाइन्छ,
मजाले पाइन्छ। सर्र लिएर गएको, रामकृष्ण ढकालको कहाँनिर कुन चाहिँ कोठा परेको छ? 32 नम्बर कोठामा। कापी लिएर पहिल्यै बाँड्न जानुपर्छ होइन? कापी लिएर गएर बाँड्नुपर्छ होइन? क्वेसन रामकृष्ण सरको क्वेसन ल्याउनु रे सर, 32 नम्बरको भने मैले हो। सर र गएर त्यहाँ बसे, रामकृष्ण सरलाई त्यो क्वेसनहरू ल्याइदिनु रे, त्यो एकाउन्टको क्वेसन ल्याइदिनु रे, त्यो कति 32 नम्बर कोठा पर्नु भएको रहेछ, 32 नम्बरको क्वेसनको पेपर ल्याउनुहोस् त, क्वेसन पेपर ल्याउनुहोस् त, रामकृष्ण सरलाई लगिदिनु पऱ्यो भने मैले। अब त्यहाँ बाँड्न बसेका मान्छे सधैँ चिनेको छ, यताउति गरेको छ, मेरै एक्जाम छ भन्ने कुरो त्यही विषय भन्ने उसलाई थाहा छ र। सरलाई बोके हिँडेँ, कापी बाँड्ने क्वेसन पेपर बाँड्नुभन्दा 10 मिनट अगाडि सर र गएँ। म गएर रामकृष्ण सरलाई सोधेँ, पढाइ त तपाईँसँग हो, 4 च्याप्टर पास हुनु पर्ने त हो नि, म स्कुलबाट आएर जम्मै किन पढ्नु पर्यो मलाई होइन? मलाई उयो दुर्गा प्रसाईभन्दा कम हो र 32 आए 35 आए पुगिहाल्ने नि मलाई होइन? 35 37 ट्युसन पढे पछाडि सर र गएर क्वेसन जम्मै हेरेँ, एउटा यसको एन्सर कति आउँछ भनौँ भने बुढो आत्तिएर हैरान। मेरो फेरि सर भन्ने चलन थिएन, अहिले पनि भेट हुन्छ, ए गुरु ए बुढा भन होइन, त बुढा यो के के हुन्छ भन्नुहोस् त एन्सर, यो यसको एन्सर यति होइन, यसको यति होइन, तिनवटा त मलाई कन्फर्म भइहाल्यो, यति त मिलिहाल्छ, यो तिनवटाले पुग्दैन मलाई, यो दुइटामा अलिकति कन्फ्युज छ, यसलाई सम्झाइहाल त, यही हो शब्द, सम्झाइहाल त, सम्झाउनुहोस् होइन। बुढा चाहिँ आत्तिएर फेरि बर्बाद भयो। अब आफूले ट्युसन पढाएको छ, यसको जाँच छ, उनलाई थाहा छ, अरूलाई थाहा छैन मिनिमम कलेजमा। त्यसपछि गएर यो यति हुन्छ भनौँ न पहिला, म पछाडि बाहिर छ र ऊ एक्जाम दिन, म यो एक्जाम दिनै जान्न छोडिदिनु न, अहिले आगाउँ दिउँला, एन्सर चाहिँ भन्नु न भने पछाडि यो यसरी गर्ने, यो यसरी गर्ने, अरू तिनवटा क्वेसनको चारवटाको त्यो पाइयो, तिनवटा त मलाई कन्फर्म थियो, दुईवटामा कन्फ्युज थियो, पास म त्यतिले हुन्थेँ, थप दुईवटाको जानकारी पनि बोकी, लिएर गएँ, 6-7वटा क्वेसन भयो, 10वटा गर्न पाउने हो होइन, मैले भ्याउने होइन, अरू त पढेकै छैन पहिले, कसले त्यो क्वेसन देख्ने बित्तिकै सिकाइदिए भएर जाने नै होइन। त्यति भने पछाडि सर्लक्क लिएर गएँ, भयो होइन। अब उनी क्वेसन बाँड्न थाले, म त्यहाँबाट बाहिर निस्केँ। ट्याक्सी अलरेडी राखेको थिएँ मैले, कहाँ मिनोन गेटा, सर ट्याक्सी लिएर गएँ। 30 मिनट कटे पछाडि जानु पाइन्छ पाइँदैन भित्र छिर्न शङ्करदेवमा। सर्लक्क कोठा गयो, सर्लक्क छिर्यो, ट्याक्क गयो, बस्यो, सुई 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 लेख्दै गयो होइन। 7वटा भने 6वटा भन्दा गर्न नि भ्याइएन, 40-45 नम्बर आइहाल्यो, पास भइहाल्यो, सिद्धो काम। जानेकै पनि गर्न भ्याइएन। सङ्घको एउटा केटो हुँदाखेरि मैले गरेकै हो। अब तपाईँलाई म भन्छु, म त आफू परीक्षा दिनु गएको, अरू सोभियोमै बसेर कापी फेर्ने, कापी एक्जाम दिनलाई प्रवेशपत्रमा अर्कैले बनाउने। म तपाईँलाई भन्छु, प्रवेशपत्रमा बदमासी भयो, प्रवेशपत्रै अर्काको नाममा बनाएर अर्कैले जाँच दियो भनेर टियुले बाध्य भएर प्रवेशपत्रमा स्टिकर टाँस्न पर्ने व्यवस्था मिलायो। स्टिकर यतिसम्म गरे कि टियुबाट स्टिकरै झिकेर लिएर आयो केटाहरूले, स्टिकरै त्यो बटा हुन्छ नि अन्तशुल्कको लोगो जस्तो, त्यहाँ लोगो एउटा टियुको लोगो टाँसिन्थ्यो, स्टिकर फोटोमा पर्ने गरी। सहीले पुगेन, सही त मिलाएर गरे उनीहरूले। त्यस पछाडि सहीले नपुगे पछाडि होइन फोटैमा स्टिकरै टाँस्न पर्ने बनायो प्रवेशपत्रको नम्बरमा।
हो,
हेर्नुहोस् है, छाप मिलाएर हानेर जम्मै प्रवेशपत्र जस्ताको तस्तै बनाएर नयाँ प्रवेशपत्र लिएर त्यो गर्ने भएर टियुले बाध्य भएर त्यो गर्नु पर्यो। भने पछाडि व्यथिति थिएन भने टियुले स्टिकर राख्न पर्नेलाई सेक्युरिटीको लागि फिचर्स किन थप्नु पर्यो? किन थप्नु पर्यो? व्यथिति थियो। यो व्यथिति गर्ने विद्यार्थी सङ्गठन आवश्यक किन हो?
ट्रेड युनियन त्यस्तै,
उपलब्ध ल्याउनु पर्यो नि त। एक, अब छोडिदिउँ विद्यार्थीलाई होइन, विद्यार्थी हो, विद्यार्थीबाट बस, विद्यार्थीको हकहितको लागि गर होइन। राजनैतिक व्यथितिको अन्त्य गरिनुपर्छ विद्यार्थीलाई।
त्यही हो नारा।
विद्यार्थी भनेको पढ्दै गरेको, उच्च शिक्षा हासिल गर्दै गरेको यो देशको दक्ष जनशक्ति हो, जसले लोकसेवा आयोग पास गर्न सक्छ, जसले सेवा आयोगहरू धेरै पास गर्न सक्छ, जसले इनोभेसन गर्न सक्छ, जसले टिचिङ गरेर नयाँ विद्यार्थीहरू प्रोडक्सन गर्न सक्छ। एजुकेसन फर फर्दर एजुकेसन होइन, एजुकेसन फर फर्दर एजुकेसन, उच्च शिक्षाको हासिल गर्न भनेर बोकेर हिँडेका व्यक्तिहरू, त्यो व्यक्तित्वहरू जसले मास्टर गरे पछाडि, ब्याचलर्स गरे पछाडि बुद्धिजीवी सर्कलमा पर्छ, जसले पिएचडी गरिसके पछाडि त्यो विषयको विशेषज्ञता हासिल गर्छ, जसले मास्टर डिग्री गरेको हुन्छ, त्यो मास्टर डिग्री गरिसके पछाडि विद्यार्थीहरू पढाउन सक्ने लेक्चरको निम्ति सर्वाधिक बौद्धिक व्यक्तित्वको रूपमा गनिन्छ। त्यो विद्यार्थी, त्यो मान्छे पार्टीको झोले,
त्यो हुन सक्दैन भन्ने कुरा आजबाट भयो।
त्यो झोले बनाएर राख्ने कि त्यसलाई बौद्धिक सल्लाहकार बनाउन लाउने हो नेतालाई?
यता ट्रेड युनियनको कुरा गरौँ न, ट्रेड युनियन अनि सुकुम्बासी छ,
एक, अब यो विद्यार्थीहरूबाट जाउँ। अर्को छ रह्यो कुरो अब ट्रेड युनियन। पेसागत रूपमा कसैको संरक्षण गर्नलाई काम नरोक्ने भनेर पहिल्यै भनेको छ। 2000 यो बहुदलीय व्यवस्था आइसके पछाडि पनि ट्रेड युनियन उनीहरूको पेसागत हकहितको लागि निजामती कर्मचारी ऐन आउँदै गर्दा कुनै पनि कर्मचारीलाई दिएका पदहरू दिँदाखेरि के के दिया हुन्छ? काम, कर्तव्य, अधिकार, तिनटै दिया हुन्छ हो। काम, कर्तव्य, अधिकार र जवाफदेहिता, यति सुम्पिया हुन्छ होइन कामको। भने पछाडि अधिकार सहित दिएको हुन्छ त नियुक्ति। काम, कर्तव्य, अधिकार र जवाफदेहिता चारवटाको जिम्मेवारी लिए पछाडि मात्रै राष्ट्र सेवक कर्मचारी भयो। सेवक है, फेरि नोकर भन्छौँ नि त हामीले, नोकरी खाने भएको हुनाले राष्ट्र सेवक कर्मचारी हुन्छ। त्यो कर्मचारीको हक हितको लागिमा ऐनमा व्यवस्था गर्ने कि अनि समग्र कर्मचारीहरू मात्रै एकैठाउँ भएर त्यसले कर्मचारीको हक हित हेर्ने, यो युनियन फाल्न पर्दाखेरि खुसी भएको कारण के? त्यसले हक अधिकार हिँडेको थियो भनेदेखि कर्मचारीहरूको कसैको पेसागत सङ्गठनमाथि, पेसागत हक हितका लागि सङ्गठित हुन पाउने अधिकारमाथि कुण्ठित गरिएको, यो खराब भयो, बालेनले नराम्रो गरो भन्थेँ मैले। कतिखेर यो यिनीहरू पेसागत हक हितको लागि लडेका थिए भने अहिले भयो के? ट्रेड युनियन काङ्ग्रेस, कर्मचारी ट्रेड युनियन अनेरा क्रान्तिकारी, प्रगतिशील ट्रेड युनियन, यस्ता यस्ता विभिन्न नाम राखेर कति खुले प्रजातन्त्रवादी युनियन। यी सबै युनियन जसको सरकार आयो त्यसको सरकार आउँदाखेरि मालदार ठाउँमा जानका लागि र करप्सन गरे पछाडि करप्सनको संरक्षणका लागि, भ्रष्टाचार नगरी बाँच्न नसक्ने, भ्रष्टाचार गरे पछाडि भ्रष्टाचार गरेर जेल जानबाट जोगिनका निम्ति सङ्गठित हुनुपर्ने। यसमा प्रयोग गरिसके पछाडि तपाईँहरू कर्मचारीहरूमध्ये 10, 15, 20%ले जनतासँग ठोकिन पाउनेले आर्थिक लाभ उपार्जन गर्नुभयो होला, भन्सार जान पाउने, एयरपोर्ट छिर्न पाउने, त्यस पछाडि गएर आन्तरिक राजस्वमा बस्ने, यातायातमा जाने, मालपोता खानेहरूले त जनतासँग समस्यामा आएकोबाट 2-5 पैसा त होइन, 2-5 हजार, 4-5 हजार, 1 हजार, 2 हजार समयअनुसार जम्मै विकल्प पौडेल होइनौ, होइन, जम्मै खड्का होइनौ, जम्मै लबराई होइनौ, होइन, सबैले लबराई हुन पाउँदैन, सबैले एकनारायण हुन पाउँदैन, सबैले वैकुण्ठ अर्याल बन्न पाउँदैन। तिनीहरूले गरेनन्, यस्ताले गरे। यी सबै गरे मान्छेहरूको करप्सन गर्न मात्रै जाँदा यो सङ्गठन जरुरी थियो भने आजसम्म त्यो 30,000 रुपियाँ तलब पाएर 1 रुपियाँ पैसा पनि घुस खान्छु भने पनि नआएर, खाने मनै भए पनि नदिए, जनतासँग सम्पर्कमा नभए पछाडि, कारोबार नपर्ने भए पछाडि कसले दिने घुस? हुला कहाँ कसले दिन्छ भने? हुलाको कर्मचारीले कसले दिन्छ? सिंहदरबारभित्रैको हो, तल्लो लेभलको कर्मचारीले पाउने चाहिँ के? गतिलो छिर्छ, गतिलोलाई भेट्छ, नीतिगत फैसला हुन्छ, नीतिगत निर्णयमा त्यही खाने हो। अब हल्ला हुँदैन भनेर तिमीहरूलाई नै अलिकति व्यवस्था गरिदिएको छ भन्ने न हो। सिंहदरबारभित्रकै तपाईँको 70% कर्मचारीले सुको पैसा घुस त्यही तलबदेखि सिवाय खान पाउँदैन जस्तो लाग्छ मलाई। सिंहदरबारभित्रै बिचौलिया र ठेकदारी यो ट्रेड युनियनको पदाधिकारी भएन भने सुको पाउँदैन। बिचौलिया र ठेकदारी ट्रेड युनियनको पदाधिकारी बाहेक अर्कोले सिंहदरबारभित्रै सम्भवतः 70%ले तलबमै चित्त बुझाउनु पर्छ, तलबमै, अरू जम्मै सेटिङमा, सेटिङलाई यिनलाई भेटिङ छैन। ती सम्पूर्णलाई समान अधिकार हुने गरी पिएफ कमिसनको रिपोर्ट बमोजिम राज्य स्रोतलाई कसरी गर्ने र त्यो स्रोतबाट सबैले तलब खाउन पाउने गरी कहिले चाहिँ निर्णय गरे भने पछाडि यो किन चाहियो? ट्रेड युनियन चाहिँदैन, सर्लक्क सरकारलाई स्वीकार गर, मेरो पूर्ण सहायता के समर्थन रहन्छ म लगायतको, तर म यो कर्मचारीहरूको बिचमा त्यहाँ गइसके पछाडि 1 लाख रुपियाँ पैसा now days आउने बजेटमा कर्मचारीको तलब 1 लाख रुपियाँ तोकिनुपर्छ।
त्यो चाहिँ चाहियो, त्यो ल्याउन सक्छ अब बजेटमा?
चाहिन्छ।
कसरी
होइन, उनीहरूले छोड्नु मिलेन, मेरो सल्लाह मात्र ल्याउनु न, अरू केही पनि गर्नु पर्दैन, मैले भनेको कुरो मात्र मान्नु न।
सल्लाह लिँदैमा कसरी ल्याउने त? स्रोत चाहियो।
ए बाबा 1 लाख रुपियाँ पैसा तलब ल हेर्नुहोस् यहाँ म कसरी खुवाइदिन्छु। 1 लाख रुपियाँ पैसा तलब दिने होइन, फेरि तलब खान नपाउनेहरू पाङ्ग्रेहरू छन् नि, भात खान नपाउनेहरू क्या क्या 1 लाख कर्मचारीलाई मात्रै भन्छन्। त्यो अहिले कमेन्ट गर्नेलाई बुझ्दैनस् भनेदेखि कमेन्ट नगर भाइ, त्यो होइन, जसले कमेन्ट गर्छ मलाई बुझ्दैनस् भने कमेन्ट नगर भाइ, कर्मचारीलाई लाख दिने भने पछाडि वा भनेर भन्छ। कल्याण सबको छ देशभरिको। यहाँ सुन्नुहोस् कसरी हुन्छ, 1 लाख रुपियाँ पैसा तलब दिने कर्मचारीलाई एटलिस्ट 1 लाख, तर 1 लाख तलब दिँदाखेरि के गर्ने, 15,000 रुपियाँ पैसा इन्कम ट्याक्स काट, कमाइ खाए पछाडि ट्याक्स दिनु पर्दैन, फ्ल्याटमा 15,000 इन्कम ट्याक्स स्वाट्टै फाल्ने, त्यो लिएर गएर राजस्व खातामा हालियो, कटाएर लिएर जाने, त्यो राजस्व कर जान्छ, उसको तर्फबाट राज्यलाई तिर्नुपर्ने पैसा गयो। 10,000 रुपियाँ पैसा लिएर गएर सुपर सेभिङ राख्ने, जुन 55 वर्ष उमेर पुगे पछाडि मात्र पाउने। यो पैसाले के गर्छ सुन्नुहोस्, यो पैसाले के गर्छ? देशमा सञ्चय कोषभन्दा ठुलो एउटा कर्मचारीहरूको रिजर्भ फन्ड हुन्छ। त्यो फन्डले के के काम गर्न पायो? रिइन्भेस्ट गरेर 55 वर्षमा विथ ग्रोथ बढेको पैसा शुद्ध राखेर 50, 55, 60, 70 लाख रुपियाँ पैसा रिटायर भएको दिन 55 वर्ष पुगेको दिन कर्मचारीका हातमा एक मुष्ट नगद आयो, उपदान सुपदान ल्याए जस्तो जम्मै गरेर एक मुष्ट पैसा आयो। एक बिचमा यस्ता कोभिड सोभिड यो मन्दी भएर चल्नै नसक्ने अवस्था रह्यो भने त्यो बेलामा यो कोषबाट समग्र जनता र इकोनोमी सञ्चालन गर्नका लागि नेपाली जनतालाई जस्तो विदेशतिर गरिन्छ नि, कोभिडको बेला होइन 1000-1500 युरो डलर हालिदियो, सरकारले हालिदिएको छ खाता भन्दै नि त, इकोनोमी त चलायमान भयो नि त। यस्तो चलायमान हुँदाखेरि जस्तो नाकाबन्दी यस्ता यस्ता समयमा यो विषम परिस्थिति, युद्ध, यो अहिलेको विश्वयुद्धको कारणले गर्दा पेट्रोलियम पदार्थमा बढेको बेला यतिखेर राहत प्याकेज, तेलको भाउ घटाइराख्नु परेन राज्यले, केही पनि गर्नु घटाउनु परेन, घटाउनु सकिँदैन त्यो घटाउनु परेन।
घटाउन सक्दैन भनिसक्यो आज पनि घटाउन सक्दैन।
तर तेलको मूल्य अनाधिकृत बिक्री भयो, वृद्धि भएको हुनाले अहिलेलाई सर्ट टर्म तपाईँहरूलाई 5,000का दरले हरेक नेपालीको जनताको सिङ्गल खाता बनाएर राखेर त्यो खातामा हालिदिन्छु, यो फन्डबाट हाल्ने, यो पछि कटी गरेर फेरि फन्डमै जम्मा गरिदिने। हेर्नुहोस् मान्छेलाई राहत हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
एकदम।
त्यो राहत, यस्ता राहतका प्रोग्रामहरू, प्याकेज र मेगा प्रोजेक्टहरूको लगानीका लागि यो कोषको खडा गर्ने 10,000का दरले कर्मचारीलाई 55 वर्ष पुगे पछाडि एक मुष्ट उपदानसहित देश विदेश अमेरिका, जापान, है थाइल्यान्ड, युरोप कहाँ घुम्नु छ घुम घुम घुम्नलाई दिने पैसा यो, घुम्न खान छोराछोरीलाई दिनुपर्छ भन्ने छैन, इच्छा जे गरे पनि पायो, त्यसको लागि फिर्ता दिने। 5,000 रुपियाँ पैसा लिएर गएर स्वास्थ्य बिमा 10 लाखसम्मको परिवारको बिमा उपचार जहाँसुकै गर, त्यो निजामती हस्पिटल मात्रै जानु पर्दैन, जहाँसुकै पाइक पर्छ त्यहीँ उपचार गर, त्यसको 10 लाख रुपियाँ बराबरको राज्यले पेड गरिदिन्छ उपचारको, औषधि उपचारको। बिदा बसिया हुनु पर्यो उपचार गर्दा, हस्पिटलमा ट्रिटमेन्ट गरे आउनु पर्यो, डक्टरले लिस्ट बोकाएर लिएर गएको हुनु पर्यो। उपचारमा उसको परिवारको सदस्य सहित भयो भने 10 लाखसम्मको उपचार दिन्छु। औषधि उपचारमा उसले पैसा छोड्नु पर्यो? परेन। 5,000 रुपियाँ पैसा कटाएर राख्छु शिक्षा कोष, छोरालाई 12सम्म फ्री अफ कस्ट, बोर्डिङ पढे भाडा आउँछ के फी आउँछ कोषबाट, फी तिर्दिने बोर्डिङमा पढाए, प्राइभेटमा पढाए। अनि यतापट्टि के गर्ने, यो 12 क्लास पछाडि डक्टर इन्जिनियर जेसुकैमा नाम निकालोस्, त्यही छोराले कमाएर पछि भविष्यमा तिर्ने गरी विदेश गए बोन गरेको पैसा बुझाउने गरी उसलाई soft loan, long term loan जाहिर खाँदै आए पछाडि तलबाट कटी हुने गरी पढाउनलाई डक्टर पढाए 60 लाख भए नि हालिदिने, इन्जिनियर पढ्न 45 लाख लाग्छ हालिदिने, पाइलट हुनलाई 75 लाख लाग्छ हालिदिने। मेरिट हुने बित्तिकै पायो, जोसुकैले पाउने गरी त्यो कोषमा पैसा राखौँ। 5,000 छोरा बच्चाको 5,000 रुपियाँ पैसा राखौँ, जुन दिन एकचोटि पुगिन्छ त्यस पछाडि गएर मासिक 25-30 हजार रुपियाँ पैसा पेन्सन लौ सबैलाई। 20 वर्ष पुग्यो 38 वर्ष अब पेन्सन खुवाएर राख्ने होइन, 61 पछाडि पेन्सन गर्न सकिन्जेल गरेर खाऊ, जम्मा हुँदै बस्छ, एकमुष्ट लाऊ घुमेर नि खाऊ। अब सुन्नुहोस्, यति भए पछाडि कर्मचारीले बाँकी रह्यो अब कति हाता पऱ्यो? 60,000। 60,000 हाता पऱ्यो भने अहिले 30,000 नपाउने कर्मचारीका हाता 60,000 भविष्यलाई जोगाउनु नपर्ने भने पछाडि अब उसलाई कति ठाउँ खर्च गर्छ यसले? 60,000। 60,000 कर्मचारी सब पैसा हुने बित्तिकै अब पसल चल्यो, स्वरोजगारहरूलाई जम्मै भयो, उसँग खर्च गर्ने पैसा भए पछाडि किसानहरूको उत्पादन बिक्री भयो, किन्ने मान्छे भएपछि बिक्री हुनेहरूलाई उत्पादित वस्तु उपभोग गर्ने मान्छेसँग क्षमता बढो, उपभोक्तासँग क्षमता बढे पछाडि उत्पादन उपभोग गर्छ नि, त्यो क्षमता बढी भए पछाडि उपभोग गर्ने भए पछाडि त्यो वस्तुको उत्पादन गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो, अनि बजारमा लिएर जानु पर्यो, बजारबाट व्यक्ति बठा पुग्नु पर्यो। हरेक स्टेपमा होम डेलिभरी हुन थाल्यो भने डेलिभरी बोयले शुद्ध पैसा कमाउन पायो भने पछाडि समग्र इकोनोमीमा यसले योगदान पुर्याउँछ। र 1 लाखै तलब किन तपाईँले भने भन्दाखेरि राज्यले 1 लाख तलब दियो भने मात्रै 1 लाख रुपियाँ पैसा तलब खुवाउन सक्ने बन्छ सार्वजनिक खाता। सरकारले यो तलब घटाएर अहिलेको 30,000बाट 15,000 पनि घटाइदिन्छु, मङ्नी पनि घटाइदिन्छु भन्यो भने नि राजस्व 12 खरबबाट तल झरेर 8 खरबमा आउँछ। यदि 1 लाख तलब दियो भनेदेखि राजस्व सङ्कलन 24 खरब हुन्छ 12बाट। कसरी 24 हुन्छ भन्नु होला तपाईँले? पैसो आउने भनेको जनताको हातमा आउने, यसरी बुझ्नुहोस् तपाईँले। पानीलाई उदाहरण दिन्छु म। सरकारको मूलबाट पानी आयो भने तपाईँको 4 इन्ची पाइप आयो, गाउँमा 200वटा घर छन् भने 2 इन्ची पाइपमा टाइटली पानी आयो भने नि प्रत्येक घरमा 24 घन्टा खोल्ने धारो राख्न सकिन्छ। सकिन्छ कि सकिँदैन?
मजा।
हो, 4 इन्ची पानी तपाईँले मूलबाट ल्याउनु भयो भनेदेखि 500-700 रोपनी जग्गामा दिउँसै गएर मात्रै पानी लगाए हुन्छ। हो, छिटो राख्छ नि त जमिन, सबैतिर सिँचाइ हुन्छ नि त। हो, तराईमा अहिले हामीले कोसीको पानी मरिन डाइभर्सनबाट लिएर गए पछाडि, हो, मरिन सिँचाइ आयोजनाले बागमतीसम्म लिएर जाने भए पछाडि त्यहाँको कति हजार हेक्टरमा पानी लाउन पुग्छ अरे? पानी कोसीकै पानी छिराएर लग्या हुनाले पो त्यो सबै क्षेत्रलाई सिँचाइ गर्न पुग्छ। अनि हामीले त्यहाँबाट 4 इन्ची पाइप हालेर लिएर गएर कोसीको पानी लिएर गएर अनि तराईको फाँटमा सिँचाइ गर्न पुग्छ? पुग्छ? पुग्दैन। भने पछाडि त्यही पानी जस्तो हो पैसो भनेको। पैसोलाई चाहिँ कोसी जाके गरेर जाग्नु हुँदैन, किनभने मान्छेको श्रम, मान्छेको उत्पादन, सेवा र उत्पादनको मूल्याङ्कन बराबरको रकम हुनुपर्छ। त्यो दुईटाको समावेश गर्नु पर्यो। राज्य कोषमा त्यो पैसा हुनैपर्छ, जनतालाई खाना पुग्ने दिनैपर्छ, खाएर बचत हुने पैसा पुर्याउनै पर्छ। अब सुन्नुहोस्, यति गरिसकेपछि तपाईँको 60,000 आयो भने 30,000 रुपियाँ होम लोनको किस्ता शुद्ध तिर्ने गरी 30,000 रुपियाँले जीवन चल्ने भएपछि होम लोन लिए पछाडि त अब घरबाट तिर्नु पर्दैन नि त। यो दुइटै चल्ने भए पछाडि होम लोन शुद्ध गराएर आवासको शुद्ध व्यवस्था गर्न सकिन्छ कि मान्छेलाई। यो भइसके पछाडि सरकारको पैसा आउने भने कहाँबाट? जम्मा दुईटा बाटोबाट मात्रै निस्किन्छ। सरकारले भन्सार हुँदा पनि राष्ट्र बैङ्कमा पैसा छिर्छ, भ्याटको बिल तिर्दाखेरि पनि प्रत्येक महिनाको 25 गते भ्याट शीर्षकबाट जोडेर जान्छ, त्यसको पनि पैसा राष्ट्र बैङ्क छिर्छ। तपाईँले विभिन्न समयमा हो अग्रिम आयकर कट्टी भनेर जम्मा गरेका पैसाले पनि सरकारको राजस्व राष्ट्र बैङ्कमा पैसा छिर्छ। तपाईँले इन्कम ट्याक्स तिर्यादिन पनि सरकारको राजस्व खातामा पैसा त चढ्छ। तपाईँले तलब हरेक महिना बुझ्दै लिएर जाँदाखेरि महिनै पछिको तलब बुझ्दाखेरि हरेक महिनै पछि तपाईँको पैसा पनि राजस्व खातामा तलबबाट कट्टी हुने पैसा गएर जम्मा हुन्छ हो। र अडिट रिपोर्ट बुझाइसके पछाडिको पनि पैसा करमा को रूपमा गएर जम्मा हुन्छ। कुनै पनि शीर्षकबाट घुमेर राजस्व खातामा उठेका पैसा सबै कहाँ जान्छ? नेपाल राष्ट्र बैङ्कको, नेपाल सरकारको सार्वजनिक खातामा जम्मा हुन्छ। त्यहाँबाट बाहिर पैसा कहाँबाट निस्किन्छ त? अब त्यो पैसा त रोटेसन हुनु पर्यो। निस्किने बाटो के? जम्मा दुईटा, एउटा बाटो वित्तीय व्यवस्थापनमा विदेशी ल्याएर ऋण विदेशीलाई तिर्ने हो, अब संस्थागत ऋण ल्याए ठाउँमा संस्थालाई तिर्ने हो। तर आम पब्लिकको हातमा क्यास जाने बाटो कहाँ भन्दा कर्मचारी तलब हो। 8-10 लाख कर्मचारीहरूको देशभरि पालिकै पछि सबैको हात हातमा पैसा गयो। त्यही पैसा होइन मार्केटमा गएर घुम्ने, मार्केटमा चल्ने त्यही होइन, पसलेले पाउने त्यही हो, तरकारी पसलेले पाउने त्यही हो, चामल पसलेले ल्याउने त्यही हो, सबैले ल्याउने त्यही हो। अनि त्यही चामल पसलेले कहाँ चामल फलाउनेले लिएर जाने गाउँले पैसा लाने त्यही हो, तरकारी पसलेले पैसा पाउने त्यही हो, तरकारीको पसलले उहाँ पाउने त्यही हो, दुध किनेर खाएको उसले खाएको पैसा तिर्ने त्यही पैसाले हो उसले, अनि दुध बिक्ने त्यही हो, दुध उत्पादन गरेर पाउने पैसा त्यही हो। कर्मचारीको पैसा हातबाट जानुपर्छ। अर्को पूँजीगत खर्च, विकास निर्माणको खर्च। विकास निर्माणको खर्चले निर्माण सामग्री उत्पादक जति सबै कम्पनीहरूको पेमेन्ट पाए।
अब उनीहरूले रोजगारी दिन सके, उनीहरूको ढुवानीको रोजगारी होला, कस्ट प्रोडक्सनको होला, र मेटेरियलको होला, सबैलाई उत्पादित कम्पनीहरूको पैसा कसले पाउँछ? पुँजीगत खर्च गर्दाखेरि हैन, विकास निर्माण सामग्री उत्पादन समितिहरू सबैले पैसा पाए। निर्माणमा लागेका मजदुरहरूले सबैले पैसा पाए। कहाँबाट? विकास खर्च आए पछाडि विकास खुल्छ, विकासमा काम गर्न पाउँछ, काम गरे पछाडि उसले दाम पाउँछ। यो दुइटै दाम पाइसके पछाडि अब जनताको हातमा पैसा पुग्यो। यो सबै जनतालाई कमाइ भयो। यसरी कमाइ भए पछाडि सरकारको पैसा वर्षमा हेर्नुहोस् है, अझ राम्रोसँग बुझ्नुहोस् तपाईँले, एकचोटि निक्लेको नोट एक वर्षमा नेपालको अनौपचारिक इकोनोमीको पर्याप्त मात्रामा अनौपचारिक इकोनोमी चलेका देश भएको हुनाले सबै वित्तीय संस्थाहरू औपचारिक रूपबाट चल्दैन नि त हाम्रा कारोबारहरू, होइन? नोट त हाम्रो 50 जनाको हातमा पुगे पछाडि मात्रै बैङ्क पुग्छ नि त, होइन? एकैचोटि बैङ्क अनिखेर व्यक्ति, बैङ्क व्यक्ति त हुँदैन। त्यो नभएको हुनाले इन्फर्मल इकोनोमी चलिरहेका हुनाले र पनि यो देशको प्रत्येक नोट वर्षको 4 चोटि राष्ट्र बैङ्क फर्किन्छ। हेर्नुहोस्, एभरेज एउटा नोट वर्षमा 4 पटक राष्ट्र बैङ्क जान्छ, जसमध्ये 2.5 पटक निक्षेप, ट्याक्स, होइन, त्यस पछाडि गएर रिपोका नामबाट राष्ट्र बैङ्क छिर्छ। हेर्नुहोस्, 1.5 पटक चाहिँ ट्याक्स करको नामबाट, रिपो र निक्षेपको नामबाट 2.5 पटक जान्छ, बढ्दै जान्छ नि त। जस्तो ठुल्ठुला ठुला बचतकर्ताहरूको त ब्याजै बढेर खाएर सकिने होइन नि त, टेलिकमको बढ्या बढाइ गर्छ, कल्याणकारी कोषको ब्याज बढेरै बस्छ, होइन? खर्च त्यहाँ थपिने मात्रै हो, सञ्चय कोष थपिएर मात्रै बढ्ने हो, त्यो पनि ब्याज आएको पैसा नि बढेरै जान्छ, होइन? व्यक्तिगत रूपमा आम्दानी भएका मान्छेले बैङ्कमा राखेका निक्षेपहरूको ब्याज आएर खर्च भएर बाँकी रहेको पैसा ती बस्छ। बैङ्क तथा वित्तीय संस्थाहरूले कमाएको नाफा लिएर गएर सञ्चित कोष, बोनस बाँड्या पैसादेखि बाँकी लिएर गएर कोषको पैसा ती बस्छ। र बोनसै बाँडियो भने पनि व्यक्तिको पैसा आउँदाखेरि बैङ्कमै बस्छ, बैङ्कबाट पैसा जम्मा हुँदै जान्छ। त्यो हो ग्रोथ, होइन? जस्तो 12-15 खरबका दरले अहिले हामी 12, 13, 14 खरबका दरले चाहिँ हाम्रो निक्षेप बढ्दै गएको छ, हरेक साल बढ्छ। अहिले हामी 77-78 खरब भएको छ। आगे साल हामी यो बेला हिसाब गर्ने बेला कम्तीमा पनि बैङ्कमा हामीसँग टोटल निक्षेप 90 खरब पुग्न सक्छ। यो 10-12 खरब रुपियाँ बढ्ने पैसा हो, यही पैसाबाट बढेर जान्छ। अर्को, सरकारले अहिलेसम्म जनता छोराले होइन तिरेको पैसाको चुइँदा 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 चुहाउनै नसक्ने भएर पुगेको पैसा 12 खरब होइन, 11 खरब 80 अरब होइन राजस्व खातामा सबै चुइँदा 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 चुइँदा, यो यसै गरी भन्नुपर्छ क्या, त्यति चुइँदिएर गएर जम्मा भएको पैसा 8 खरब कति 12 खरब। अब हामीसँग फिजिकल्ली क्यास कति बजारमा 8 खरब पनि छैन। 8 खरबभन्दा कम पैसा हुँदाखेरि 12 खरब रुपियाँ पैसा चुइँदा चुइँदा पनि राजस्व खातामा पुग्दो रहेछ भने 1.5 भएन, एउटा नोट बराबर 1.5 गयो गएन राष्ट्र राजस्वको रूपमा भित्र हो, यसरी जान्छ। अब तपाईँ बजारमा 12 खरब पठाउनुहुन्छ भने पो 18 खरब राजस्व उठ्छ। बजारमै तपाईँ 6 खरब पठाउनुहुन्छ भने कसरी 18 खरब कर उठ्छ राज्यलाई? अनि राज्य मजबुत नभएसम्म जनताले सेवा र सुविधा विकास कहाँबाट पाउँछ? त्यसकारण 1 लाख तलब दिनुहोस्, पोहोरको पैसाले दिनुपर्ने होइन, उठाउँदै दिँदै गर्ने हो, उठ्न थालिहाल्छ। त्यस पछाडि जनतालाई के फाइदा हुन्छ? अर्को पर्याप्त तलब खाएको छ, एनाउन्स गरौँ माथिबाट, 1 लाख तलब दिएको छ, खान पुग्ने गरी दिएको छ, भविष्य सुरक्षित हुने गरी दिएको छु, पेन्सनको लागि व्यवस्था गरेको छु, शिक्षा स्वास्थ्यको लागि व्यवस्था गरेको छु। अनि त्यसपछि गएर यसको भविष्यमा एकमुष्ट पैसा पाउने गरी बुढेसकाललाई सहाराको रूपमा दिने सञ्चित राखिदिएको छु र फेरि पनि थप सहयोग राज्यले आफैले गर्छु भनेको छ, त्यो गर्छु भनेको छ। अहिले यसलाई खान बाँच्न रमाउनलाई पैसा 60,000 का दरले पैसा दिएको छु। अब कति दिनमा घरमा पूर्जा पठाउनुहोस्, त्यो मालपोतको कर्मचारीलाई कसरी काम जनताको कति चाँडो कति छिटो कसरी घरैमा पुर्याइदिनु पर्ने उसैलाई थाहा छ। यातायातको बिल कसरी लिने, सवारी साधनको कर कसरी उठाउने, त्यो पैसा सवारी साधनका बिल बुकहरू यिनीहरू बनाएर प्रोभाइड कसरी गरेर दिने, कुन दिनमा घरैमा पुर्याइदिने, लाइसेन्स कसरी घरै पुर्याइदिने, के गर्नुपर्ने, त्यो यातायातको मान्छेलाई पूर्ण रूपले ज्ञान छ, पूर्ण ज्ञान छ। मजाले यसो यसो गर भने चाँडो हुन्छ। ऊ नजान्ने होइन, हामीभन्दा विशेष 30 वर्ष अनुभवसहितको विशेषज्ञ हो, विज्ञ हो होइन, अनुभव प्राप्त।
विज्ञ हो,
ट्राफिक जाम कसरी हटाउने भन्ने कुरो ट्राफिक प्रहरी जम्मैलाई थाहा छ, हाकिमलाई थाहा नहोला, प्रहरीलाई थाहा छ। त्यसैले गर्छ। उसैले डिस्टर्ब हो कि तेरो काम के हो, खबरदार हो। आम जनताले पनि भन्ने, सरकारले पनि भन्ने, कामको इज्जत गर्ने, काममा ढिलासुस्ती गर्ने अथवा गर्नुपर्ने काम आफ्नो दायित्व नगरेर छ भने हरेकले प्रश्न उठाउने, त्यो जनतालाई अधिकार छ भनिदियो भने डेलिभरी कस्तो हुन्छ, कस्तो डेलिभरी हुन्छ? अब पूर्जा घरैमा पुर्याइदिन्छन्, सेवाग्राहीहरूलाई घर घरमै पुर्याइदिन्छन्, नागरिकता सागरिकता कहाँ कहाँ के के चाहिने सबै अपडेट बनाएर राखे पछाडि एक ठाउँ लिएर गएर खान्छ, थिचे पछाडि पनि बनाइदिन्छन्, आफै बनाइदिन्छन्। एक, उनीहरू एजुकेटेड छन्। दुई, अहिले टेक्नोलोजीले यिनीहरूलाई सजिलो बनाइदिएको छ। टेक्नोलोजी नि छ नि त अहिलेको, टक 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 काम हुन थाल्छ। यति हुने बित्तिकै जनताले सेवा सुविधा पनि फास्ट ट्र्याकमा पायो, विकास निर्माण पनि द्रुत गतिमा कुदो, हर्जना जरिवाना पनि परेन, कर्मचारीले घुस पनि मागेन, कर्मचारीले पनि घुस नखाए पनि जीवन चर्को भइहाल्यो, चलिगयो। यदि यो पैसाको व्यवस्था गरेन भने गोल्डन वालेलाई म भन्छु, दसैँ पेस्की खाए खर्च खाएर यो देशका एटलिस्ट 33% कर्मचारीले के लेख्नेछन्, आजदेखि म आउन भ्याउने छैन भनेर चिठी बुझाएनन् भने गर्छौ के? 1 रुपियाँ नि घुस खान पाइँदैन भनेर भन, टाइट गर, यही तलब देऊ। आगामी दसैँको खर्च खाइसके पछाडि, कतिपयले दसैँ अगाडि नै आर्थिक वर्ष सुरु भए पछाडि, अनि अधिकांशले मङ्सिरसम्ममा 33% कर्मचारीले जागिर छोडेर हिँड्या छन्, जागिरै छोडिदिन्छन्, चाहिँदैन यो भात खान नपुग्ने जागिर यिनले छोडिदिन्छन्। राज्य कसरी चलाउँछौ? नयाँ मान्छे भर्ती हुन आउँदैन होइन, कमाइको आधारै छैन, भात खान नपुग्ने कामका निम्ति कोही जान्छ? जाँदै जाँदैन। अनि कर्मचारीले पनि छोडिदिने, जागिर खाएको जाने कर्मचारी पनि जागिर खाएर जागिरबाट राजीनामा दिएर जाने, अनि त्यस पछाडि गएर सरकार चलाएर डेलिभरी चाहिँ तिमीहरू घर घरमा नागरिकता पुऱ्याउने। यस्ता गफ मिल्दैनन्, सकिँदैन, रासो पनि पुग्दैन। 1 लाख तलब खुवाए पछाडि घर घरमा पूर्जा पनि पुर्याउन सकिन्छ, घर घरमा लाइसेन्स पनि पुर्याउन सकिन्छ, कर्मचारीले घुस पनि माग्दैन, सरकारको डेलिभरी पनि पुग्छ, अनि कर्मचारीले कहिले पनि बदमासी पनि गर्दैन।
हस्।
अनि सुन्नुहोस्, यही काम गरिसके पछाडि जनताको पनि पैसा आउँछ नि त। जनतालाई फेरि हामीले यो उपभोक्ता त ऊ हो नि त, उपभोग्य वस्तुमा कर घटाइराख्नु परेन, घट्न पर्ने कर बराबरको फ्यासिलिटी जनतालाई थपिदियो। किनभने आज 200 रुपियाँ तिरेर तेल हाल्ने बानी लागिसकेका मान्छेलाई पेट्रोलमा 100मा आए पनि होइन, उसलाई हुने त्यही हो हालत। 100मा आए पनि यही 200 रुपियाँ लिटरको बसे पनि त्यो जाने भनेको होइन, साथीले टेलिफोन गर्ने बित्तिकै चिया खानलाई बानेश्वर जाने हो। मैले अझै पनि सरकारलाई भन्छु, बालेनले गरे भए पनि र अर्थमन्त्री हाम्रो गोल्डन वाग्लेलाई होइन, एउटा दुईवटा मात्रै भए पनि भोटो पहिला मैले फटाएको हो होइन, है पढाइ बोर्ड सेकेन्डै भए पनि, बोर्डको सेकेन्ड भने होइन, बोर्ड सेकेन्डै भएको भए पनि गोल्डन वाग्ले होइन, प्रष्ट रूपमा म भन्छु, यो 2 दिन बिदा गरेर एक सुको पनि राज्यलाई फाइदा छैन, बेकार डेलिभरीमा कम भएको हो। बरु यो पेट्रोलियम पदार्थकोबाटै हामीलाई अलिकता कन्ज्युम जोगाउनु छ भने 2 दिन नेपाल बन्द गरौँ, नेपाल बन्द सरकारी तवरबाट कुनै पनि गाडी होइन, एम्बुलेन्स मात्रै चल्ने, नेपाल बन्द जुन मोडालिटीको छ पूर्ण रूपले कुनै पनि गाडीलाई चल्नै नदिने, सबै बन्द, बाहिर निस्किने बित्तिकै ट्राफिकले लाइसेन्स खोजेर राखिहाल्ने। हेर्नुहोस् है, कहिले कहिले गर्ने, महिनाको अन्तिम दिन र भोलिपल्ट 1 गते। यो गर्दाखेरि एक सुको पनि राज्यमा कसैलाई पनि घाटो लाग्दैन, कसैलाई पनि। 2 दिन बिदा हुने भए पछाडि घर बस्न पाउने हो। अष्टमी नवमी, दसैँको अष्टमी नवमी छ नि त, त्यो जस्तै हो। सर्लक्क होटलमा काम गर्ने मान्छेदेखि लिएर गएर है त्यो लजमा भाडामा जहाँसुकै काम गर्ने मान्छेले सबले बिदा पायो, मेडिकलदेखि बाहेक। मेडिकलमा त उपचार गरिराख्नु। 2 दिन एउटा पनि गाडी चल्न दिएन भने नि 1 करोड 40 लाख लिटर तेल त ज्यान गाडी किनेन नि यहाँ। अब अहिले त बन्द, आइतबार होइन, शनिबार र आइतबार बन्द, त्यही स्कुल जाने र अफिस जाने मान्छेको मोटरसाइकल नचल्ने त हो नि, अरू सबैको चल्छ।
कुरो उस्तै
के जोगियो? निजी प्राइभेट जम्मैलाई 2 दिन बन्द नेपाल ट्याप।
हस्
अनि परिवारसँग बस्न पायो 2 दिन मान्छे, कर्मचारी पनि परिवारसँग बस्न पायो, इभन होटलमा भाडा माझ्न बसेको मान्छे पनि 2 दिन त मान्छे नै भए पछाडि त्यसको होटलमा पनि ताल चलायो नि त, त्यसले पनि त सुख पायो नि त होइन। अनि बजारको माल बिक्दैन भन्नु पर्दैन, बिक्दैन भन्नुपर्छ। सोही दिनको तलब भत्ता खाने कर्मचारीहरूको मात्र दैनिक डेली भत्ता खान्छन् नि, त्यो खानेको चाहिँ पैसा 2 दिन कमाइ भएन। त्यो नभए पनि त्यसको त्यो 2 दिन बन्द भए बापत ढुवानी गर्ने मान्छेको त्यो सामान ढुवानी गर्नुपर्छ कि पर्दैन? ठाउँमा पुग्नुपर्छ कि पर्दैन? पर्छ। एक अर्को किराना पसलमा के हुन्छ, 2 दिनलाई चाहिने सामान तपाईँले भोलि र पसल पर्सि पसल बन्द हुन्छ भनेपछि आजै भोलि र पर्सिलाई पुग्ने किन्नुहुन्छ कि किन्नुहुन्न? तरकारी आज र भोलि र पर्सिलाई पुग्ने किन्नुहुन्छ कि? 2 दिन बन्द गर्दाखेरि पूर्ण रूपले फाइदा छ। यो बन्द 3 दिन 4 दिन 5 दिन गऱ्यो भने नाफा छ भने बित्तिकै तेस्रो दिनदेखि घाटा, चौथो दिनदेखि लसेस, पाँचौँ दिनदेखि होइन सखापै हुन्छ अर्थतन्त्र। तर पहिलो र दोस्रो दिनको बन्दले अर्थतन्त्र माथि जान्छ।
हस् हस् नेपालजी, धन्यवाद समय।
विदेश जाने पैसा त गएन नि। हस् त, नमस्कार।